युएईमा सेक्युरिटी गार्ड बनेका नेत्र ब्रिटिस, रसिया र कतारीलाई सिकाउँछन् तेक्वान्दो। अबुधाबीमा सेक्युरिटी गार्ड हुँदै खेल प्रशिक्षक बनेका हुन् नेत्रबहादुर घरती मगर, जसले आफ्नो सपनालाई परदेशमा पनि मार्न दिएनन्। नेपालमै तेक्वान्दोमा रमाएका उनी परिवार धान्नका लागि अबुधाबी पुगेका थिए। तर परिस्थिति बिस्तारै नेत्रबहादुरकै अनुकूल बन्यो। नेपालमा तेक्वान्दो खेलाडी रहेका नेत्र संयुक्त अरब इमिरेट्स युएईमा प्रशिक्षक बनिदिए। अहिले पनि उनले राम्रो कमाई गरेका छन्। त्योभन्दा पनि बढी उनी आफ्नै क्षेत्रमा रमाउन पाएका छन्। यो नेत्रले प्राप्त गरेको सन्तुष्टि नै हो। परदेशी साहुका ढोकामा सल्युट हानेर बस्ने उनी अहिले सामान्य जीवन बाँचिरहेका छन्। यो उनको पौरखकै कमाई हो। त्यसका लागि उनले मेहनत नगरेका भने होइनन्। रूपन्देहीको देवदह शीतलनगरका नेत्रबहादुर घरती मगर तेक्वान्दो खेलाडी हुन्। उनी तेक्वान्दोको 4 डन ब्ल्याक बेल्ट हुन्। प्युठानको ऐरावती गाउँपालिकामा जन्मेका उनको परिवार सहज जीवनयापनका लागि रूपन्देही आएको थियो। त्यो बेलामा उनी कलिएका खेलाडी थिए। नेत्रलाई लागेको पनि थियो कि यसैबाट केही गर्न सकिएला, तर खेलबाट स्वदेशमा राम्रो आयार्जन हुने अवस्था नदेखिएपछि उनी वैदेशिक रोजगारीको सिलसिलामा युएईको अबुधाबी पुगेका हुन्। त्यहाँ उनले 5 वर्ष सेक्युरिटी गार्डको जागिर गरे। तर उनी अरू जस्तो सेक्युरिटी गार्ड मात्रै थिएनन्, उनीभित्र राम्रो खेल प्रतिभा पनि थियो। त्यही प्रतिभाका कारण सन् 2016मा नेत्रबहादुर अबुधाबीको बारुदी स्पोर्ट्स क्लबमा तेक्वान्दो प्रशिक्षकका रूपमा काम गर्ने अवसर पाए। लेबनानीहरूको स्वामित्वको बारुदी क्लबमा आबद्ध भएपछि उनले त्यहाँ युएईसँगै British, Russia, Qatar, Saudi, Lebanon लगायतका देशका विदेशीलाई तेक्वान्दो सिकाउन थाले। उनको राम्रो प्रशिक्षणका कारण उनलाई अबुधाबीका विभिन्न विद्यालयहरूले पनि आफ्ना विद्यार्थीलाई तेक्वान्दो सिकाउन बोलाउन थाले। उनले फिटनेसको कक्षा पनि दिन थाले। विदेशमा रहेकै बेला सन् 2018मा युएई तेक्वान्दो फेडरेसनको आयोजनामा भएको तालिममा नेसनल कोच ट्रेनिङ र 2019मा कोरियामा जुलाई 9देखि 13सम्म तेक्वान्दोको मास्टर्स कोर्स पनि पुरा गरे। सेक्युरिटी गार्डको जागिर गर्दा गेटमा उभिएर अरूलाई ढोका खोलेर भित्र आउजाउ गराउने र सल्युट हान्नु पर्थ्यो। तर अहिले नेत्रको पुरै परिचय फेरिएको छ। आजकल उनले अबुधाबीमा राम्रो तेक्वान्दो कोचको सम्मान पाएका छन्। कोचको कामबाट पारिश्रमिक पनि राम्रो छ, सम्मान पनि छ। उनी यसमै खुसी छन्, काममै रमाएका पनि छन्। बुटोल बहुमुखी क्याम्पसमा आइए उत्तीर्ण गरेर बिए पढ्दा पढ्दै माओवादी विद्रोहका कारण बीचमै पढाइ छाडेका उनले जितगढी डोजाङ बुटोलमा तेक्वान्दो सिकेका थिए। नेत्रबहादुर पोखरामा भएको नवौं साफ क्षेत्रीय छनौट प्रतियोगितामा दोस्रो भएका थिए। यस्तै काठमाडौँमा भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा तेस्रो, सन् 2022 मे 14-15मा अमेरिकामा भएको अन्तर्राष्ट्रिय खुला मैत्रीपूर्ण तेक्वान्दो च्याम्पियनसिप आइओएफटिसीमा दोस्रो स्थान हासिल गरेका थिए। उनले 2003 र 2005मा कोरियन दूतावासको सहयोगमा काठमाडौँमा भएको नेसनल च्याम्पियनसिपमा पनि भाग लिएका थिए। विदामा नेपाल आउँदा पनि नेत्रबहादुर तेक्वान्दो खेलसँग सम्बन्धित गतिविधिमै समय बिताउने गर्छन्। सन् 2021 डिसेम्बरमा उनले बुटोलमा मेयर कप जिल्ला स्तरीय खुला तेक्वान्दो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरे, जसमा करिब 200 खेलाडी सहभागी थिए। अब उनी प्रदेश हुँदै राष्ट्र स्तरीय प्रतियोगिता गर्ने योजनामा छन्। अझै केही वर्ष अबुधाबीमा कोच भएर काम गर्ने र नेपाल फर्केपछि क्लब स्थापना गरेर तेक्वान्दोमै समर्पित हुने नेत्रबहादुरको सपना छ। खेलकुदले व्यक्तिगत स्वास्थ्यसँगै अनुशासन, विकास र राष्ट्रिय एकता कायम गर्न योगदान गर्ने भएकाले नेपाल सरकारले खेलकुद र खेलाडीलाई सम्मानपूर्वक बाँच्ने वातावरण बनाउनु पर्ने उनलाई लाग्छ। नेत्रबहादुरलाई बाँकी भविष्यको सुखद शुभकामना।